यतिखेर हाम्रो बीचमा नेकपाका नेता एवं पूर्व विद्यार्थी नेता हिमाल शर्मा हुनुहुन्छ। हिमाल शर्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
होइन, अहिले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा सरकारले गरेको शल्यक्रियाको विषयमा तपाईँको भनाइ टिप्पणी के छ? राम्रै गर्यो सरकारले?
सुकुम्बासीहरूको स्थायी समाधान गर्नुपर्दछ। हाम्रो पार्टीले पनि विगतमा सुकुम्बासीको समस्या समाधान गर्नको निम्ति इचङ्गु नारायणमा ठुलो त्यति बेला चाहिँ नि बिल्डिङ भवन पनि बनाएको थियो। त्यहाँ सुकुम्बासीहरू त्यति बेला बस्न जान मान्नु भएन। अब अहिले सुकुम्बासीहरूलाई जहिलेसुकै सुकुम्बासीकै रूपमा जाने, हजुरबा सुकुम्बासी, बाबु बा सुकुम्बासी, छोरो सुकुम्बासी, नाति सुकुम्बासी हुने प्रक्रियाको चाहिँ अन्त्य गर्नुपर्दछ। अब यो सरकारले सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ, किनभने त्यहाँ सुकुम्बासी र गैर सुकुम्बासीहरूको मिसअप भएको छ। त्यही भएर चाहिँ नि वास्तविक सुकुम्बासीहरू एकदम चाहिँ नि मर्कामा पर्नु भएको छ।
होइन, हुकुमवासीहरूको त भागाभाग भएको छ अहिले हिमाल शर्माले। हुकुमवासीहरूले त घर बनाएर 2-3 तलाको घरहरू बनाएर भाडामा दिने होइन?
अब उहाँहरूलाई चाहिँ उहाँ वास्तविक सुकुम्बासीहरूको चित्कारलाई सरकारले सुन्नुपर्दछ र उचित व्यवस्थापन गर्नुपर्दछ। सुकुम्बासीहरूको रोजगारीका समस्याहरू छ, आवासका समस्याहरू छन्, शिक्षाका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्। वास्तविक सुकुम्बासीको पहिचान गरेर उहाँहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने काममा सरकार लाग्नुपर्छ। त्यहाँ हटाउने कुरा चाहिँ नि ठिक छ। हेलो हजुर, अब हटाउने कुरा चाहिँ नि अब कुनै न कुनै दिन त हट्ने स्थिति नै थियो, तर पनि त्यहाँ व्यवस्थापनमा अलिकति छलफल गरेको भए राम्रो हुन्थ्यो भन्ने हो।
हजुर हजुर, सुन्दैछु हिमालजी। होइन, धेरै हुकुमवासीहरूले जग्गा कब्जा गरेर बसेका रहेछन् होइन? पूर्ववत माओवादीका नेताहरूको पनि त ठुल्ठुला घर रहेछन् है हिमालजी?
अब खोइ कसको के थिए त्यो मलाई त्यहाँ जानकारी भएन। माओवादीको हकमा चाहिँ होला समर्थक होलान् कोही, अब चाहिँ होला होइन।
होइन, गोपाल किराँतीजीको त 2.5-3 तले घरै रहेछ नि त, हिजो भत्काइयो नि त होइन?
जो चाहिँ के छ भन्दाखेरि त्यहाँबाट सुकुम्बासीहरू चाहिँ नि लाई खोला किनाराबाट हटाउनु कुरा चाहिँ ठिक छ, अथवा त्यो कुनै न कुनै दिन त्यसको व्यवस्थापन गर्नु नै पर्दथ्यो।
तर विगतका सरकारहरूले चाहिँ इच्छा शक्ति नदेखाएकै कारण चाहिँ यस्तो भएको हो। बालेन सरकारले त विदिन आवरमै सबैतिर क्र्याक जा पारे नि त होइन?
अब यस्तो छ नि, विगतका सरकारले ल तपाईँहरू को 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 सम्पत्ति कहाँ छ, वास्तविक सुकुम्बासी को को हुनुहुन्छ, पारिवारिक स्थिति के हो भनेर चाहिँ नि फारम लिएर भर्न लगाउँदाखेरि त्यहाँका चाहिँ नि सुकुम्बासीहरूले भर्नै नमान्ने अथवा त्यहाँका ग्रुपिजम गरेर उहाँहरूले दिएका नामहरू मात्रै चाहिँ नि सरकारले आधिकारिक मान्न पर्ने यस्तो स्थिति थियो क्या पहिला।
हो हो।
तपाईँको चाहिँ नि स्वघोषणा गर्नुहोस् तपाईँहरू सुकुम्बासी हो कि होइन भनेर फारम लिएर चाहिँ गइसकेपछि पनि त्यो फारम भर्न नदिने यस्तो स्थिति थियो। अहिलेको सरकारले त्यसलाई चाहिँ नि त्यो मौका दिएन होइन। अब त्यो मौका नदिँदाखेरि चाहिँ उहाँले थाहा पाउनु पऱ्यो नि, पहिला फारम भर्नु भएको भए स्थिति के कुन अवस्थामा छ भन्ने चाहिँ कुराको जानकारी हुन्थ्यो। अब अहिले जे होस् चाहिँ नि अब त्यसलाई स्क्रलिङ गर्ने काम जो भइरहेको छ त्यसको व्यवस्थित होस्, उहाँहरूलाई चाहिँ नि एकदम बिचल्लीमा नपरुन्, शिक्षा स्वास्थ्य को पनि एउटा चाहिँ नि व्यवस्थापन होस् भन्ने हिसाबले चाहिँ नि हामीले भन्न चाहन्छौँ।
होइन, सरकारले सुशासनको प्रत्याभूति देखाउन थाल्या छ, एक महिना पुरा भयो होइन, अब चैत 13 गते नै क्याबिनेट विस्तार भएको थियो। सरकार कुन ढङ्गले अगाडि बढिरहेको जस्तो लाग्दैछ यहाँलाई?
होइन, ठिक छ, सरकारको चाहिँ नि एकदम काम कारवाहीमा इच्छा शक्ति देखेको स्पिरिट चाहिँ नि आएको छ, तर यसलाई अलिक मेच्योर्डनेस भएन कि भन्ने छ। फेरि त्यसलाई चाहिँ के हुन्छ भने अलि अलि पुऱ्याएर त्यहाँ चाहिँ नि कर्म पुऱ्याएर गर्ने भन्छ नि, त्यो हिसाबले चाहिँ नि गर्नुपर्छ। अब स्टन्टबाजी अब सरकारले गर्नु हुँदैन, पुऱ्याएको छैन।
विधि पुर्याएको छैन होइन सरकारले अहिले?
यसलाई चाहिँ स्टन्टबाजी गर्नुपर्ने कुनै आवश्यकै छैन। यत्रो चाहिँ दुई तिहाईको सरकार छ, किन गर्नु पर्यो स्टन्टबाजी? खुरुखुरु चाहिँ काम गर्नुहोस् भन्न चाहन्छु। र सरकारले कतिपय कुराहरू यसरी विद्यार्थी सङ्गठनहरू खारेज गर्ने यस्ता खालका चाहिँ अब होइन, यो कुनै पनि हालतमा खारेज हुँदैन।
हो, ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्नुहोस् भन्ने नै हो तपाईँको पनि?
विद्यार्थी सङ्गठन खारेज हाम्रो त नैसर्गिक अधिकार, संवैधानिक अधिकार हो। विद्यार्थी सङ्गठनहरू खोल्न पाउने अधिकार जुन छ, पञ्चायतमा त सारा दलहरू प्रतिबन्ध लागेको बेलामा पञ्चायतले विद्यार्थीहरूसँग हार खाएर चाहिँ नि विद्यार्थी सङ्गठनलाई चाहिँ नि खोल्ने दिने अधिकार चाहिँ नि दिएको थियो होइन, स्वतन्त्रता दिएको थियो त्यति बेला। भने अहिले लोकतन्त्रमा यसरी चाहिँ नि विचारका आधारमा सङ्गठन खोल्न पाउने अधिकारलाई कुनै पनि हालतमा चाहिँ कुल्चन पाउँदैन। यस्ता खालका चाहिँ अनम्याच्योर्ड काम चाहिँ नि कहिलेकाहीँ घोषणा गरेको छ।
यसले फेरि ठिक ठाउँमा पुर्याउँदैन।
होइन, विद्यार्थी सङ्गठन खारेज गर्दाखेरि त वास्तविक रूपमा विद्यार्थीहरू त खुसी छन् नि त। अस्कल र ठमेलहरूमा चाहिँ यसो खुकुरी नचाउनेहरूलाई मात्र हो विद्यार्थी सङ्गठन चाहिएको भन्ने छ क्या अहिले चाहिँ भाष्य।
होइन होइन, त्यस्तो होइन नि। अहिले हेर्नुहोस् चाहिँ नि अमेरिकन युथ काउन्सिल खोल्ने अरे, युथ काउन्सिलहरू चाहिँ अमेरिकन युथ काउन्सिलको स्टाइलमा खोल्ने रे होइन।
यो पनि गलत भइरहेको छ क्या? यो काठमाडौँ महानगरपालिकाका हरेक विद्यालयमा युथ काउन्सिल खोल्ने तयारी गरिरहेको र कतै ठाउँमा खोलेको भन्ने आएको छ क्या।
हेर्नुहोस् है, यता युथ काउन्सिल खोल्ने, अब यहाँ एनजिओ आइएनजिओहरू खोल्ने होइन, अनि राजनीतिक सङ्गठन खोल्न नपाउने लोकतन्त्रमा त्यो हुन्छ? त्यो कुनै हालतमा नै हुँदैन र त्यो सम्भवै छैन।
होइन, सरकारले त हटाउँछु भनिसकेको छ नि त, अब दलहरूसँग परामर्श गरेर।
यस्ता होइन, सक्दैन सक्दैन सक्दैन, यो हुन सक्दैन कुनै पनि हालतमा।
दलहरूले मान्दैनन् भातृ सङ्गठन हटाउनु कुरा विधानबाट।
होइन, मान्दैन मान्दैन, दलहरूको कुरै छैन नि। विद्यार्थीहरूले आफ्नो अधिकार चाहिँ प्रयोग गर्छन्, हेर्दै जानु होला। यहाँ चाहिँ जुन खालको चाहिँ अवमूल्यन भएको छ नि विद्यार्थी आन्दोलन हो, कतिपय कमी कमजोरी देखिएका होलान् आन्दोलनको क्रममा होइन
होइन, हप्ता उठाउने, प्राध्यापकलाई कालो मोसो दल्ने, होइन, तालाबन्दी गर्ने, ठेक्कापट्टा लिने, होइन, अनि कम्पाउन्डका ठेक्कापट्टा लिने, अनि यसो अँध्यारो मुख लाउने क्याम्पस प्रमुख देखेपछि गलत कामहरू भएको छन् नि त धेरै।
होइन होइन, त्यो अब त्यस्तो त्यो हेर्नुहोस्, अब सुन्नुहोस् न, कतिपय गलत पनि भएका होला नि। तपाईँको कतिपय गलत भयो, कुनै कुनै सरकारले मन्त्रीले काम गलत गरे, सांसदले एउटा दुईटाले गलत काम गर्यो भने सदनै नै चाहिन्न त, संसदै चाहिन्न त, यो हो भन्ने यो होइन नि त। त्यस्तो किसिम निम्ति कसैले गैर कानुनी काम गर्यो भने त त्यसलाई कारवाही गरे त निकाय छ नि, त्यसलाई कारवाही गरे भयो नि त, कारवाही गर्ने निकाय छैन भने विद्यार्थीले आफ्नो चाहिँ नि सीमाभन्दा बाहिर गएर गैर कानुनी काम कसैले गर्छ भने त्यसलाई चाहिँ कारवाही गर्ने चाहिँ नि हामीसँग कानुन छैन, त्यो त्यतातिर गर्ने हो नि होइन। त्यहाँ एकाध ठाउँमा चाहिँ त्यस्ता किसिमको गतिविधि हुन गयो भनेर अन्त त्यो संरचना नै हटाउने भन्ने हुन्छ त? यो सम्भव छैन, यो हुँदै हुँदैन। यसलाई चाहिँ विद्यार्थी सङ्गठनहरूले पनि आफूलाई अरू पुनर्स्थापित पुनर्ताजगी बनाएर लिएर जानु पर्दछ। विद्यार्थीहरूको चाहिँ अलिकति आफ्नो कार्यशैलीलाई पनि अलि नयाँ ढङ्गबाट लिएर जानुपर्छ। विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनु भनेको त्यहाँभन्दा ठुलो तानाशाह केही पनि होइन, यो सम्भव छैन, यो हुन दिइँदैन।
होइन, विद्यार्थी सङ्गठन हटाउनु भनेको मौरीको गोलोमा हात हाल्नु छ र अहिले।
यो सबभन्दा ठुलो उनले चाहिँ जो खालको चाहिँ अवमूल्यन गरेका छन्, नजरअन्दाज गरेका छन् अहिले, यो सजिलो छैन।
होइन, अहिलेको अवस्थामा एउटा कुरा बताइदिनुहोस् न हिमाल शर्माजी, तपाईँ युवा नेता हुनुहुन्छ होइन, 16-17 घटक मिलेर पनि पार्टीले त निकै ठुलो बलिदान खानु पऱ्यो नि त यो निर्वाचनमा, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले निर्वाचन त कहिले जित कहिले हार त भइहाल्छ होइन। अहिले जनताले चाहिँ रासोपालाई अहिले मौका, सुन्नुहोस् न, त्यो एउटा मौका दिनुभएको छ, त्यस्तो हुँदैन नि।
होइन, यो त अब के हार भन्ने भने के, अब तपाईँको हेर्नु न, अब 16-17 घटक मिल्दा पनि यत्रो बलिदान खानुभयो कि अब उठ्नै गाह्रो भयो क्या।
त्यो एउटा मौका लोकतन्त्रमा त त्यो एउटाले मौका पाउँछ त होइन, मौका दिएको हो कि कसैले खबरदारी गरेको हो दलहरूलाई, पख है तिमीहरूले चाहिँ निषेध गरेको त छैन नि, खबरदारी गरेको हो। त्यो खबरदारीलाई चाहिँ त्यही ढङ्गले आत्मसात गर्न पर्यो नि दलहरूले होइन। त्यो भएको हुनाले
तर नमिठो पराजय बेहोर्नु भयो नि त यसपाला।
होइन, जित हार त लोकतन्त्रमा हुन्छ। अब के भयो अन्त भागेका छौँ त हामी, छोडेर त पराजय भयो भनेर यो उसबाट मैदानबाट भागेका छौँ त, त्यो होइन नि त। हामी
तर जनताले चाहिँ किन भगाए क्या?
भगाएका छैनन्, खबरदारी गरेका हुन् कि।
होइन, जनताले फेरि पत्याउँछन्।
ल कस्तो कुरा हो, जनताको पक्षमा आफ्नो चाहिँ काम गर्दै अगाडि जाने हो भने वर्गीय हिसाबले भोलि जनताले आफ्नो वर्ग धरातल चाहिँ टेक्यो भने त्यो टेक्दाका दिन र आफ्नो प्रतिनिधित्व कुन दलले गर्छ, आफ्नो वर्ग कुन हो, कुन आफ्नो वर्गको हितको पक्ष पोषण गर्ने दल कुन हो भन्ने चाहिँ कुरो भोलि पक्कै पनि थाहा पाउँछ त्यहाँ त्यति बेला।
तर अहिलेको अवस्थामा के छ भने नि, समाजवादको धेरै रटान भयो होइन, अब माओवाद त तपाईँहरूले त्याग दिनै हाल्नुभयो होइन, दुई पटक त्याग्नुभयो प्रचण्डले भन्ने आइरहेछ। अब समाजवाद समाजवाद भन्दै गाउँतिर मत माग्न गयो भने जनताले पत्याउनेवाला छैनन् भन्ने आएको छ क्या।
होइन, माओवादलाई हामीले विकास गरेको हो, विचारलाई विकास गर्दै लिएर जाने हो। यसमा चाहिँ के छ भने समाजवाद त संविधानमै समाजवाद लेखेको छ त। अब यसलाई चाहिँ संविधान उन्मुख जुन संविधान छ समाजवाद उन्मुख, अब हामीले चाहिँ समाजवादी क्रान्ति गर्छौँ भनेर अगाडि जाँदाखेरि हामीले मत नपाउनु कारण अथवा हामी लखेटिनु पर्ने कारण केही हुन्छ त?
होइन, समाजवादको नारा एकदम राम्रो छ, प्रस्तावनामा पनि छ होइन, संविधानको प्रस्तावनामा नै छ, तर जानुपर्ने नागढुङ्गातिर गइयो भक्तपुरतिर क्या उतापट्टि होइन, बाटो चाहिँ बिराइयो क्या समाजवादको हिमालजी होइन।
होइन, ठिक ठाउँमा चाहिँ ठिक ठाउँमा जानुपर्छ, ठिक ठाउँमा जानुपर्छ। जनताले यो कुरा बुझ्छन्।
तपाईँले राम्रोसँग थाहा छ नि त होइन, हिजो तपाईँकै सहयात्रीहरू होइन, तपाईँकै नेताहरू होइन, आज हेर्नुहोस् त।
मुख्य रूपमा के हो भने दलहरूले पनि के त के हो भन्दाखेरि आफ्नो वर्ग, सुन्नुहोस् न, कम्युनिस्ट पार्टीहरूले भनौँ न, अझ आफ्नो कम्युनिस्ट पार्टीहरूले आफ्नो वर्ग भुल्नु हुँदैन होइन, आफ्नो वर्गीय धरातल भुल्नु हुँदैन र आफ्नो वर्गको पक्ष पोषण गर्नुपर्दछ। दलाल भ्रष्टाचारी तानाशाहीहरूको चाहिँ त्यसमा चाहिँ राम खुलेर उसले चाहिँ प्रतिवाद गर्न सक्ने हैसियत राख्नु पर्दछ, आफू पनि चाहिँ रूपान्तरित हुनुपर्दछ। यस्तो भयो भने पक्कै पनि आफ्नो वर्ग खोज्दै चाहिँ नि जनता आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। अहिले भने नि त, अब सुकुम्बासीहरूमा भोट चाहिँ सबै चाहिँ नि घन्टीमा हाल्यौँ होइन, अहिले यस्तो भयो भन्ने चाहिँ कुरा उनीहरूले गरे नि त। आफ्नो वर्ग के हो त? आफ्नो वर्गले चाहिँ नि स्क्रोलिङ गरेर गरौँ न, त्यहाँ गएर चाहिँ ल आउनुहोस् तपाईँहरूसँग छलफल गरौँ, फारम भरौँ, कहाँ के हो भन आउँदाखेरि खुकुरी लिएर आउनुभयो होइन। अब अहिले चाहिँ सारा चाहिँ शक्ति उहरू चाहिँ चुनावमा एक ठाउँमा खनिनु भयो होइन। अब अहिले त्यो कुरा त बुझ्दैछ नि जनताले पनि होइन। वास्तवमा कम्युनिस्टको सरकार भएको भए त वैकल्पिक व्यवस्था नगरी यो गरिन्थेन नि त।
होइन हिमालजी, अहिलेको
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँ घर निर्माण गरेर चाहिँ ल उठ्नुहोस् तपाईँहरू भने हो नि।
हो।
यो हो नि त्यो सोच्ने तरिका त आफ्नो वर्गको लागि।
अब जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने अब बजारमा महँगी नै छ होइन, मध्यपूर्वको तनाव एकातिर छ, इन्धनको मूल्य वृद्धि भएको छ, दैनिक खाद्यान्नका उपभोग्य वस्तुहरूमा पनि महँगी नै को स्थिति छ र तर हिजो त उपभोक्ता मञ्चहरू पनि हुन्थे होइन, के के सङ्गठनहरू हुन्थे, यसो आउँथे, अलिकति खबरदारी गर्थे, अहिले त सबै गुमनाम सामसुम पो भयो त। के भएको हिमालजी, यो चाहिँ उपभोक्ता मञ्चहरू पनि पार्टी पार्टीका थिए कि क्या होइन?
अब यहाँ कस्तो छ भन्नुहुन्छ भने अब के छ भन्दाखेरि अहिले हेर्नुहोस् एउटा बहाना छ नि, पेट्रोलियम पदार्थ बढेको बहानामा तपाईँको अरूमा 10 टाइम्स चाहिँ नि हरेक वस्तुहरूमा चाहिँ नि मूल्य वृद्धि भएको छ हेर्नुहोस् होइन।
जनता रोएको रोइ छ, हेर्नुहोस् त भान्सा महँगेर आज।
त्यो यो भन्दा पनि बढी भएको छ कि होइन। तपाईँको चाहिँ नि यसलाई कन्ट्रोल गर्ने मेकानिजम हुँदाहुँदै पनि काम गर्न सकेको छैन, राज्य सरकार यसमा चाहिँ ध्यान दिएको छैन। मान्छेहरूले महँगो बढो गर्दाखेरि होइन अन्तर्राष्ट्रिय बजारमा बढ्यो बढ्यो भनिदिन्छ हेर्नुहोस्। अहिले त्यति सजिलो हल्का लिएको छ नि त यहाँ त। त्यो होइन, पेट्रोलियम पदार्थको भाउ बढ्दाखेरि चाहिँ यिनै अहिले सरकारमा भएका मान्छेहरूले के कुरा गर्थे त्यो पनि हामीले हेरौँ न त होइन। अहिलेका प्रधानमन्त्रीले के भनेको थियो त्यति बेला भन्दा अहिले चाहिँ नि उनीहरूले पेट्रोलियम पदार्थको भाउ चाहिँ नि बढेको चाहिँ बहानामा यस्तो कालो बजारी मौलाएको छ कि यसलाई कन्ट्रोल गर्न सकेको छैन, यसको ध्यान त्यहाँ जाओस्।
हो हो।
हेर्नुहोस् सरकारको ध्यान त्यहाँ पुगेको छैन। यो अति अचाक्ली भएको छ, जहाँ जति बढाए पनि हुने जस्तो भएको छ कि अहिले होइन। अब यो चाहिँ कुरा के हुन्छ भन्दाखेरि अब सकिनेले मात्रै चाहिँ नि होइन खान पाउने, किन्न सक्ने होइन भने गरिबहरूले चाहिँ भोकै मर्नुपर्ने स्थिति अहिले आउँदैछ। यो कुरा चाहिँ नि सरकारले मध्यनजर गरोस् भन्ने चाहिँ कुरा हो।
हस् हिमाल शर्माजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you very much यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता हिमाल शर्मा।